बेलायतमा बलात्कार तथा यौन दुराचारको अभियोगमा एक नेपालीलाई 25 वर्ष जेल सजाय भएको छ। बेलायतको पिटरबरो बस्दै आएका 49 वर्षीय प्रमोद ढकाललाई क्याम्ब्रिज क्राउन कोर्टले 25 वर्षको जेल सजाय मात्र होइन, त्यसपछिका 8 वर्षसम्म समेत लाइसेन्स अर्थात् कडा निगरानीमा राख्ने फैसला सुनाएको हो। ढकाललाई विगत 17 वर्षको अवधिमा भएका यौन दुराचार सम्बन्धी विभिन्न 25वटा अपराधमा अदालतले दोषी ठहर गरेको छ। त्यस क्रममा उनले 13 वर्ष मुनिका बालिकामाथि 5 पटक र 13 वर्ष माथिका बालिकामाथि 2 पटक बलात्कार गरेको जनाइएको छ। उनले 8 वर्ष उमेरकी नाबालिगलाई समेत बलात्कार गरेको ठहर अदालतले गरेको छ। ढकालको बलात्कार र यौन दुराचारमा परेका अधिकांश पीडित पिटरबरो क्षेत्रकै छन् भने एकजनालाई उनले लन्डन पुगेर दुराचार गरेका थिए। स्थानीय समुदायमा एकजना विश्वासिलो सदस्य र एक धार्मिक व्यक्तिको रूपमा समेत बनाएको सहज पहुँचलाई दुरुपयोग गर्दै उनले यौन दुराचार गरेको ठहर अदालतले गरेको छ। पीडित मध्ये धेरै ढकालको निकट पारिवारिक सम्बन्ध रहेका परिवारका सदस्य छन्। उनले एकै परिवारका एक भन्दा बढी सदस्यमाथि पनि यौन दुराचार गरेको खुलेको छ। ढकालको अपराध सन् 2023 को नोभेम्बरमा मात्र बाहिर आएको थियो। पीडित मध्ये एकजनाले आफ्नो परिवारलाई आफूमाथि भएको शोषणबारे जानकारी गराएपछि घटना सार्वजनिक भएको हो। त्यसपछि अन्य पीडितहरू पनि प्रहरीको सम्पर्कमा आएका थिए। प्रहरीका अनुसार पीडितहरूमध्ये एकजना बाहेक सबै घटनाको समयमा बालबालिका थिए। तीमध्ये सबैभन्दा कान्छी पीडित 8 वर्षकी मात्र थिइन्। पीडितहरूमध्ये धेरैजसो क्याम्ब्रिज सायरका थिए भने एकजना लन्डनका थिए। आफूलाई कसैले विश्वास नगर्ने डरले पीडितहरू लामो समयसम्म चुप लागेर बसेका थिए। प्रहरीले पक्राउ गरेपछि ढकालले आफूमाथि लागेको सबै आरोप अस्वीकार गरेका थिए, तर गत सेप्टेम्बरमा क्याम्ब्रिज क्राउन कोर्टमा 20 दिनसम्म चलेको सुनवाईपछि जुरीले उनलाई सर्वसम्मत रूपमा दोषी ठहर गरेको थियो। जुरीले 3 घण्टा भन्दा कम समयको छलफलमै उनलाई दोषी पाएको थियो। अदालतले ढकाललाई अनिश्चितकालका लागि यौन अपराधीहरूको सूचीमा राख्ने आदेश दिएको छ। साथै उनलाई आफ्ना 8 जना पीडितहरूलाई भविष्यमा कहिल्यै सम्पर्क गर्न नपाउने गरी रेस्ट्रेनिङ अर्डर समेत जारी गरेको छ। घटनाको अनुसन्धान गरेकी डीसी फिलिपा मलेटले भनिन्, यो घटनाले के पुष्टि गर्छ भने अपराध जहिले भएको भए पनि जब पीडितहरू बोल्न तयार हुन्छन्, प्रहरीले त्यसलाई गम्भीरतापूर्वक लिन्छ। म पीडितहरूको साहसको कदर गर्दछु जसले अगाडि आएर कानुनी लडाईँ लडे र भविष्यमा अन्य बालबालिकालाई पीडित हुनबाट जोगाए। पिटरबरो स्थित नेपाली समुदायका अगुवाबाट प्राप्त जानकारी अनुसार सन् 2006 देखि पिटरबरोमा बस्दै आएका ढकाल त्यस क्षेत्रकै पुराना मध्येका एक नेपाली हुन्। सन् 1998मा उनी लन्डन गएका थिए। ढकालको पुर्ख्यौली घर धादिङ र अहिले काठमाडौँमा पनि छ। पिटरबरोमा रेस्टुरेन्ट व्यवसायमा समेत संलग्न रहँदै आएका उनलाई स्थानीय नेपालीले पण्डितका रूपमा समेत पुज्ने गरेका थिए। उनले पाएको सजायबारे बीबीसी लगायतका मिडियाहरूले समाचार लेखेका छन्। बीबीसीले क्याम्ब्रिज क्राउन कोर्टको फैसलालाई उद्धृत गर्दै लेखेको छ। अभियोजक क्लेयर म्याथ्युजले अदालतलाई बताएको विवरण अनुसार पीडितले ढकाललाई दोस्रो बाबु जस्तै मान्ने गर्थिन्, त्यसको फाइदा उनले लिए। साँचो बोलेमा अझ बढी हानि हुन्छ भनेर दबावमा राख्थे। उनले सांस्कृतिक कारणले बाल्यकालमै यो दुर्व्यवहारबारे बोल्न नसकेको बताएकी छन्।